प्रवर्ते त्रयश्चिन्त्या धर्मस्यैवात्र कारणम्। जसरी ती तीनजना पिता हुन् भने त्यसै गरेर आफ्नो सानो भाइ, आफ्नो छोरो अनि आफ्नो शिष्य यी पुत्र बराबर हुन्। सानो भाइ छोरो बराबर, सानो भाइकी धर्मपत्नी के भई? बुहारी। बुहारी यानि कि पुत्री जस्तै हुन्। अनि त्यस्तै पर नारीलाई तिम्रो जो हेराइ थियो, जो कुचेष्टा तिमीले गर्यौ, अस्य त्वं धर्माणस्य सुग्रीवस्य महात्मन रुमायं वर्तसे कामात् स्नुषायां पापकर्मकृत। रुमा जसको नाम रहेछ सुग्रीवकी धर्मपत्नीको, ती रुमा नाम गरेकी आफ्नी बुहारीलाई आखिर तिमीले कुन नजरले हेरेर राखेको तिमीले, जबकि तिम्रो पुत्री बराबर हुन् तिनी। तिमीले आज जो दण्ड पाएका छौ नि, यो तिम्रै कर्मको फल पाएका छौ, त्यसैको दण्ड तिमीले पाएका छौ। मूढ तोरी अतिशय अभिमाना, नारी सिकावन करसिन काना, मम भुज बल आश्रित ते जानी, मारा चहसी अधम अभिमानी। अनेकौं शब्दले जब भगवान रामले उसलाई उत्तर दिनुभयो, अन्ततोगत्वा उसले क्षमा याचनापूर्वक आफ्नो त्यो शरीरलाई विसर्जन गर्यो। तर विसर्जन गर्दा गर्दै भगवान रामको अगाडि, सुग्रीवका अगाडि उसले हात जोडेर एउटा प्रार्थना गर्यो, प्रभु सौभाग्यशाली रहेछु, मलाई मेरो भाइले यो अवसर दियो कि आज म हजुरको हातबाट हजुरको दर्शन गर्दै गर्दै यो शरीर त्यागेर जाँदैछु, तर मेरो पछाडि मेरी भार्या, मेरो पुत्र अङ्गद यही छन्। मेरो प्राणभन्दा अधिक प्रिय मेरो पुत्र हो अङ्गद। म सुग्रीवलाई ती दुवै जिम्मा लगाएर जाँदैछु। तं भार्यां बाणमोक्षेण रामदत्तेन संयोगे हतं प्लवङ्गशार्दूलं तारा सुसरावबालिना। र म चाहन्छु जसरी सुग्रीवले हजुरलाई सहयोग गर्ने प्रण गरेको छ, मेरो पुत्र अङ्गदलाई पनि साथमा लिनुहोला प्रभु। उसले पनि हजुरको सेवाको अवसर प्राप्त गरोस्, बलशाली छ, हजुरको लागि पछि हट्ने छैन। हजुरका अगाडि मेरो भाइ र मेरो पुत्र उभिनेछन् प्रभु। हजुरलाई कुनै पनि आपत्ति हजुरसँग डाइरेक्ट आउन पाउने छैन। सेवाको मौका मैले त पाइनँ, तर मेरो सन्तानलाई हजुरले अवश्य स्वीकार्नुहोला। यसरी पुनः पुनः प्रार्थना गरेर अन्ततोगत्वा बालीले शरीर छोड्यो। व्यथित भइने तारा दुखी भइन्। भगवानले सम्झाउनु भयो, हनुमानले सम्झाउनु भयो, सम्पूर्ण पारलौकिक कर्म बालीको गरियो। पश्चात राज्य गद्दीमा अभिषिक्त गर्ने समय आयो। भगवान रामले लक्ष्मणलाई पठाउनु भयो। हेर, निमन्त्रणा रामलाई पनि दिएको थियो सुग्रीवले, तर होइन, म त 14 वर्षसम्म कुनै पनि राज्यमा या राज्योचित सुखको उत्सवमा कहीँ पनि सामेल हुन मलाई मेरो वचनले दिँदैन, तसर्थ त्यो राज्याभिषेकमा म त उपस्थित हुने छुइनँ, तर मेरो तर्फबाट मेरो सधैँभरि आशीर्वाद तिम्रो साथमा रहनेछ। लक्ष्मणले तिमीलाई सबै मेरो अनुपस्थितिमा मेरो प्रतिनिधि बनेर मेरो भाइ आउनेछन्। यसरी लक्ष्मणलाई पठाएर सुग्रीवलाई राजगद्दीमा अभिषिक्त गराइयो र भगवान श्री रामको कार्य स्मरण गराएर लक्ष्मण पनि त्यहाँबाट विदा भएर जानुभयो। किष्किन्धाका राजा भए महाराज सुग्रीव। उता भगवान श्री राम प्रस्रवण गिरीमा गएर बास बस्न थाल्नुभयो अरे। एक एक क्षण, एक एक घडी, बेला बेला त भगवान रामलाई अल्मल्याउनुहुन्थ्यो लक्ष्मणले, तर जहाँ राम एक्लो हुनुहुन्थ्यो मनमा तिनै जानकीको स्मरण आउँथ्यो। यत्रो समय बित्यो, लक्ष्मण के गर्दै होलिन् मेरी सीता, कुन अवस्थामा होलिन् मेरी सीता, खै सुग्रीव पनि मित्र थिए, राजा बनेपछि अहिलेसम्म यहाँ सोध्न आएका छैनन्। के थाहा भए पदको मद उनीमाथि पनि चढ्यो कि? यो राजनीति भनेको त यस्तै हुन्छ नि त, आफ्नो दुनु सोझ्याउनको लागि सबै लागिराखेका हुन्छन्। आफ्नो कार्य नबनुन्जेल म यस्तो गर्छु, त्यस्तो गर्छु, उस्तो गर्छु, होइन? आउँछन् घोषणा पत्रहरू, तर जहाँ कार्य सिद्ध भयो सबै कुरा बिर्सिए। कहीँ त्यस्तो पो हो कि? होइन, सुग्रीव त्यस्ता होइनन् प्रभु, प्रतीक्षा गर्नुपर्छ। तर जब धेरै समय बित्यो, लक्ष्मण गएर एकपल्ट सुग्रीवलाई याद त दिलाऊ, कहीँ बिर्सिएका त होइन। भगवान श्री रामको आज्ञा पाएर लक्ष्मणले सुग्रीवको राज्यमा गएर एकदम भीषण क्रोध गरेको छन् सुग्रीवप्रति, जसले गर्दा चिन्तित भएर हनुमानजीले लक्ष्मणजीलाई पनि सुग्रीवलाई पनि सम्झाउनु भयो। ताराले पनि लक्ष्मणजीलाई अगाडि आएर हात जोड्नुभयो कि होइन प्रभु, यो राज्यको व्यवस्था मिलाएर महाराज एक क्षण पनि चुप लागेर बस्नु भएको छैन, त्यसैको तयारीमा लागिराख्नु भएको छ। आफ्नो सैन्य बललाई उहाँ प्रबल बनाउने चेष्टा गर्दै हुनुहुन्छ, हजुर निश्चिन्त हुनुहोस् र रामलाई भनिदिनु होला, कदापि सुग्रीवले दिएको वचन बिर्सिने छैनन्। हामी हाम्रो यो राज्यको सम्पूर्ण सेना सधैँभरि उहाँकै लागि तत्पर रहेको ताराले पनि जानकारी दिनुभयो। लक्ष्मणले पुनः पुनः सुग्रीवलाई त्यो वचन याद दिलाएर विदा भएर पुनः भगवान राघवेन्द्र सरकारप्रति आएर त्यो सन्देश, त्यो सूचना प्रदान गर्नुभयो। उता अब सुग्रीवले पनि यत्न प्रयत्न गर्न थाले। सम्पूर्ण वानर सेनाहरूलाई फेरि बोलाएर एकत्रित गरेर सबैलाई अलग अलग दिशातिर जानको लागि प्रेरित गर्नुभयो। सबैलाई लिएर भगवान श्री रामचन्द्र जहाँ बस्नुभएको थियो त्यो क्षेत्रमा आउनुभयो। हात जोडेर क्षमा याचना गर्नुभयो कि प्रभु, मैले हजुरको आज्ञा पालन गर्नमा धेरै ढिलो गरेँ, तसर्थ म क्षमा प्रार्थी छु। तर राज्य व्यवस्थामा पनि अलिकति संलग्न हुनु परेको कारणले विलम्ब भयो, तर मैले लिएको वचन म अवश्य पुरा गर्नेछु। यो जति पनि यी सेनाहरू देख्दै हुनुहुन्छ हजुर, यी हजुरकै कामका लागि मैले यहाँ लिएर आएको छु। र भगवान रामकै अगाडि कतिपय वानर सेना समूहहरूलाई उनले पश्चिम दिशातिर पठाए जानकीको खोजी गर्नका लागि भनेर, कतिपय सेनाहरूलाई ईशान कोणतिर पठाइएको छ। त्यस्तै गरेर भगवान रामको आज्ञाले सुग्रीवको जानकीलाई खोजी गर्नको लागि भनेर पूर्व दिशातिर भीमकाय ती वानर सेनाहरूलाई पनि पठाए, दक्षिण दिशातिर पठाए। प्रमुख प्रमुख जति पनि वानरहरू थिए उनीहरूलाई एउटा एउटा समूहको सेनापतिको रूपमा नियुक्त गरेर जब सबै दिशातिर पठाए, अन्तिममा जब हनुमान उहाँ शेष रहनुभयो, बच्नुभयो, गएर भगवान श्री रामको श्री चरणमा हनुमानजीले जब प्रणाम गर्नुभयो, भगवानलाई विश्वास थियो कि यो कार्य गर्नमा कोही सामर्थ्यवान छ भने त्यो हनुमान हो। पाछे पवन तनय सिरुनावा, जानी काज प्रभु निकट बुलावा। परसाशीष सरोरुह पानी, कर मुद्रिका दीनी जन जानी। सबैभन्दा अन्तिममा हनुमानलाई जब चरणमा पाउनुभयो, भगवान श्री रामले आफ्नो मुद्रिका यानि कि निशानी, पक्कै यी पुग्नेछन् मेरो जानकी भए ठाउँसम्म भनेर आफ्नो औँठी निकालेर भगवान रामले हनुमानजीलाई प्रदान गर्नुभयो। हेर हनुमान, जानकीजीलाई सम्झाउनु, अब धेरै समय छैन, अधीर नहुनु भन्नु, यथाशीघ्र राम आउनेछन् भनेर तिमीले सूचना दिनु है। हनुमान पनि गदगद हुनुभयो, यत्रो वानर समूहमध्ये मलाई रोज्नुभयो प्रभुले, खुसीको सीमा रहेन।
आफ्नो जन्म धन्य मान्नुभयो उहाँले। हनुमत जन्म सुफल करिमाना, चल्यो हृदय धरि कृपा निधाना। भगवानको आज्ञालाई शिरोधार्य गरेर भगवानलाई शिर झुकाएर उत्साहित भएर हनुमान पनि लाग्नुभयो। अब आफ्नो एउटा सानो सेना समूहलाई लिएर अङ्गदहरूलाई पनि आफ्नो साथमा लिनुभएको थियो, जामवन्तलाई साथमा लिनुभएको थियो। जब खोज्दै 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 धेरैतिर घुम्नुभयो, तर कतैबाट पनि त्यो सूचना आएन कि जानकीको पत्तो लाग्यो भन्ने कुरा। गन्धमादन पर्वतमा जब हनुमानको त्यो सेना समूहहरू पुग्नुभयो, चारैतिर खोजी गर्नुभयो, कतै पनि छैन। भोकले त्यति नै सताएको छ, प्यासले त्यति नै सताएको छ। तर मन मनमा उनीहरूले प्रतिज्ञा गरेका थिए, अरे जबसम्म जानकीको पत्तो लगाउँदैनौँ तबसम्म हामीहरू भोजन गर्दैनौँ। शरीर शिथिल भइसक्यो। आपसमा चर्चा गर्न थाले अब एक ठाउँमा बसेर कि हेर, एक त भोकले हामीहरूलाई मार्न आँटिसक्यो, फर्केर जाउँ न त भन्दा सुग्रीवले उता हामीहरूलाई मारिदिन्छ, के गर्नु? न यता सीताको नि पत्तो लाग्यो। आपसमा चर्चा परिचर्चा गर्दै थिए। त्यतिकैमा त्यो सरोवर छेउमा रहेछ, जहाँ छेउमा एउटी वृद्धा तपस्विनीलाई उनीहरूले देखे। गएर हनुमानजीले उहाँको परिचय सोध्नुभयो। उनले अगाडिको बाटो देखाए कि यसरी यसरी तिमीहरू जाऊ, म कुनै जन्मकी तपस्विनी हुँ, यहाँ तिमीहरूलाई बाटो देखाउन भनेर बसेकी हुँ। उसले आफ्नो त्यो दिव्य स्थानको अवलोकन गरे। विचित्र स्थान थियो, अँध्यारो गुफा थियो, जहाँ चाहिँ कोही पनि प्रवेश गर्न सक्दैन थियो अरे। स्वयं प्रभा, जसको नाम, ती तपस्विनीको नाम यहाँ वाल्मीकिजीले भन्नुभएको छ स्वयं प्रभा। धेरै लामो समयदेखि उनी त्यो क्षेत्रमा तपस्या गरेर बसेकी रहेछिन्। उनले त्यो आश्रमको विषयमा पनि चर्चा गरेर सुनाइन् कि हेर श्रेष्ठ बानरहरू हो, यो कुनै साधारण क्षेत्र होइन, यो त विचित्र विचित्र तपस्वीहरूले निर्माण गरिएको, यहाँ हर कोही त्यति सजिलै कोही पनि आउन सक्दैन। कुनै समय प्राचीन समयमा यो आश्रमसँग सम्बन्धित एउटा घटना घटेको थियो। मयो नाम महातेजा मायावी वानरर्षभ तेनेदं निर्मितं सर्वं मायया कञ्चनं वनम्। यो आश्रम भनेको मय नाम गरेको दानवले बनाएको आश्रम हो। किन भन्दाखेरि त्यति बेला मय नाम गरेको दानवले धेरै समयसम्म साधना गर्यो र त्यो दानवराज जसले हेमा नाम गरेकी एउटी वराङ्गना अप्सराबाट एउटा पुत्रलाई जन्म दियो, जसद्वारा कुपित भएर देवराज इन्द्र उसँग युद्ध गर्न आए र इन्द्रबाट छुप्न भनेर त्यति बेला यो आश्रमको निर्माण मय दानवले गरेको थियो। मेरु सावर्णीकी कन्या ते रहेकी थिइन्, जसको नाम स्वयं प्रभा, जसले यहाँ परिचय दिँदैछिन्। र त्यति बेलादेखि म पनि यो स्थानसँग परिचित छु र यो आश्रमको सुरक्षा गर्न, किन जो ती नारी थिइन् नि, ती अप्सरा मेरी मित्र थिइन्, सखी थिइन्, त्यसो हुनाले उसैको लागि म यो आश्रमको सुरक्षा गर्न बसेको छु। कोही पनि परपुरुष यो आश्रमभित्र प्रवेश गर्न सक्दैन। भित्र लिएर सबैलाई ती नारी तपस्विनीले गइन् रे ती स्वयं प्रभाले लगेर भित्रको सम्पूर्ण त्यो दृश्य अवलोकन गराए। अब यहाँभित्र आउन त आयौँ, हामी त यस्तो यस्तो कार्यले यहाँ आएका थियौँ, यहाँ त यो भुल भुलैया निस्किने बाटो छैन, अब के गर्ने? ती तपस्विनीले भनिन् कि हेर, तिमीहरू सबैले आफ्ना आफ्ना आँखा बन्द गरेर अगाडि बढ्यौ भने यो गुफाबाट आफै निस्किनेछ। उनको आज्ञालाई मानेर मुदौ नयन विवर तज जाहो बैठौ सीतै जाने पछिताहो। तिमीहरूले सीताको पनि अन्वेषण गर्ने बाटो पाउनेछौ यहाँबाट निस्किएपछि।
सबैले नेत्र बन्द गरेर त्यो गुफाबाट निस्किए। निस्किने बित्तिकै उनीहरू एकदमसँग ठाडे सकल सिन्धुके तीरा, एकदमसँग सागरको किनारमा पुगे। त्यो गुफाबाट निस्केर हनुमानजीले भन्नुभयो, अब यो सागरमा आयो हामी, अब यहाँबाट जाने कहाँ? उनले त भनेकी थिइन् यहाँबाट अगाडि गएपछि तिमीले बाटो पाउनेछौ तिमीहरूले, तर यहाँ त बाटो नै सकियो, अब अगाडि त समुद्र छ। हे प्रभु, अब कहाँ जाने, के गर्ने? चिन्तित अवस्थामा बसेका थिए। त्यति बेला सम्पातीसँग उनीहरूको भेट भयो, जो चाहिँ जटायु पुत्र थिए, भयावह विशाल काय उनको पनि। पछि जब आपसमा संवाद भयो, सबै वृत्तान्त सुनाउनु भयो हनुमानजीले, जसले गर्दा आफ्नो पिताको मृत्युको शोक, उनको अन्तिम जलाञ्जली आदि उनले दिए र तिनै सम्पातीले अगाडिको वृत्तान्त उनीहरूलाई बताइदिए कि हेर, हुन त म एक्लै त्यो लङ्कामा पुगेर त्यो सीतालाई लिएर आउन सक्थेँ होला, तर मेरा पखेटामा पहिले जस्तो सामर्थ्य छैन, सूर्यले सन्तप्त भएर जलिसकेका छन्, अनि यत्रो यो लामो समुद्रलाई पार गर्ने सामर्थ्य मेरो शरीरमा छैन। अब हजुरहरूमध्ये कोही एकजना तयार हुनुपर्छ जसले चाहिँ यो समुद्रलाई पार गरेर गएर जानकी सीता त्यहाँ लङ्कामा अशोक वाटिकामा रहेको उनले जानकारी दिए। अब सबै एक आपसमा आफ्नो आफ्नो मुख हेर्छन्, एक अर्काको मुख हेर्छन्, पारी जाने को? अन्ततो गत्वा हनुमानजीको भुरी भुरी प्रशंसा गर्न थाले। जाम्बवन्तले पनि हनुमानजीलाई भने कि हनुमान, तिमी साधारण होइनौ। उहाँको बाल्यावस्थाको पराक्रमसँग परिचित गराए, जसले चाहिँ सूर्यलाई नै एउटा फल सम्झेर भक्षण गर्न खोजेको थियो नि, बाल समय रवि भक्षी लियो तब। तिमीमा त त्यो सामर्थ्य, त्यो शक्ति छ, तर त्यति बेलाको त्यो तिम्रो उद्दण्डताले गर्दा तिम्रो त्यो शक्ति विस्मृत भएको हो। तर हेर, तिमीले आज पनि चाह्यौ भने यो एउटा समुद्रको त के कुरा, तिमीले त हजारौँ समुद्र पार गर्न सक्छौ हनुमान, तिमीमा त्यो सामर्थ्य छ, त्यो शक्ति छ। जहाँ प्रशंसा हनुमानजीको भयो, अब त रामको कार्यलाई लक्षित गरेर हिँडेका हनुमान, अनि त्यहीमाथि उहाँले आफ्नो जब बलको परिचय प्राप्त गर्नुभयो, परम प्रसन्न हुनुभयो। किन? हनुमानजीलाई खुसी बनाउन धेरै केही गर्नै पर्दैन अरे नि त। अलिकति लगेर सिन्दुर चढाइदिएर हनुमानजीसँग प्रार्थना गरिदिने हो भने हनुमानजी त्यसै प्रसन्न हुनुहुन्छ अरे। आज पनि हजुरहरू मनाउनुहुन्छ नि हनुमानजीलाई, होइन? बोलो पवन सुत हनुमान।